आउनुहोस् हामी वचनलाई हेर्नेछौँ। हामी आजको दिनमा मत्ती 21 अध्यायको 12 देखि 17 सम्म हामी हेर्नेछौँ। मत्ती 21 अध्यायको 12 देखि 17 सम्म। अनि यहाँनिर हामीले हेऱ्यौँ भने येशूले चाहिँ मन्दिरलाई चाहिँ सफा गर्नुभएको छ। मन्दिरमा भएको गतिविधिहरूलाई उहाँले चाहिँ हटाउनु भएको छ। विशेष गरी हामीले यहाँनिर हेऱ्यौँ भने मन्दिरमा चाहिँ के भइरहेको थियो, त्यहाँनिर व्यापार भइरहेको थियो, पैसा साट्नेहरू त्यहाँनिर थियो, त्यहाँनिर विभिन्न कुराहरू चाहिँ भइरहेको थियो। अनि येशूले के गर्नुभयो त, त्यो सबै मन्दिरमा भएको गतिविधिहरूलाई उहाँले के गर्नुभयो त, पैसा साट्नेहरू, परिवार बेच्नेहरू सबैको उहाँले के गर्नुभयो, किनबेच गर्ने कुराहरूलाई उहाँले हटाउनु भयो। र उहाँले के भन्नुभयो, मेरो घर चाहिँ तिमीहरूले डाकुहरूको ओडार बनाएका छौ, तर यो चाहिँ के हुनेछ त, प्रार्थनाको घर भनिनेछ भन्ने कुरा चाहिँ उहाँले चाहिँ यहाँनिर भन्नुभएको छ। येशू रिसाउनु भएको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। येशू रिसाउनु भएको कुरा बाइबलमा हामी अरू खण्डहरूमा हामी सुसमाचारको पुस्तकमा येशू यसरी रिसाउनु भएको देख्दैनौँ, तर यहाँनिर येशू रिसाउनु भएको कुरालाई चाहिँ हामीले पवित्र क्रोध अथवा धर्मी क्रोधको रूपमा चाहिँ लिन सकिन्छ। यहाँनिर मन्दिरमा भएको कुरालाई देखेर येशू रिसाउनु भयो, त्यहाँ भएको कुरालाई देखेर उहाँले मन्दिर चाहिँ शुद्धिकरण गर्नुभएको कुरा चाहिँ हामी यहाँनिर देख्दछौँ। अब यहाँनिर हामीले हेऱ्यौँ भने चाहिँ मन्दिर के को लागि थियो भन्ने कुरा चाहिँ बुझ्नु आवश्यक छ। यहाँनिर यहुदीहरू मन्दिरमा जानुको अर्थ चाहिँ त्यहाँनिर कारणहरू थियो। विशेष गरी चाहिँ प्रार्थना गर्नको लागि चाहिँ उनीहरू मन्दिर जान्थ्यो, प्रार्थनाको घरको रूपमा थियो। र अर्को कारण चाहिँ आराधना गर्नको निम्ति थियो, परमेश्वरलाई प्रशंसा महिमा गर्नको निम्ति चाहिँ यहुदीहरू चाहिँ मन्दिरमा चाहिँ भेला हुन्थ्यो। र त्यसै गरी चाहिँ परमेश्वरको उपस्थिति उनीहरू परमेश्वरको उपस्थितिको लागि पनि उनीहरू मन्दिरमा चाहिँ उनीहरू चाहिँ जाने गर्दथ्यो। तर अब यो समयलाई हेऱ्यो भने त्योभन्दा अगाडि चाहिँ हामीले यरूशलेममा उहाँको प्रवेश भएको कुराहरू देख्छौँ, जसलाई चाहिँ हामीले हेऱ्यौँ भने यो हप्तालाई चाहिँ निस्तार चाडको हप्ता भनेर पनि भन्न सकिन्छ। किनकि त्योभन्दा अगाडि यदि हामीले माथि हेऱ्यौँ भने चाहिँ येशूको चाहिँ मन्दिरमा चाहिँ के भन्छ, यरूशलेममा चाहिँ उहाँ गधामा चढेर आउनु भएको छ र त्यहाँनिर मानिसहरूले खजुरको पातहरू तल बिछ्याएर चाहिँ होसन्ना होसन्ना भनेर चाहिँ मानिसहरूले येशूलाई चाहिँ के गरिरहेको छ त, स्वागत गरिरहेको छ, प्रशंसा आदर गरिरहेको छ। र यो चाहिँ सोमबारको दिन हो र यो सोमबारको दिनमा चाहिँ मन्दिरमा येशू जानुहुन्छ र यी कुराहरू देख्नुहुन्छ र येशू ख्रीष्ट चाहिँ रिसाउनु भएको कुरा चाहिँ यहाँनिर हामी देख्छौँ। अब त्यो समयमा मन्दिरको उद्देश्य चाहिँ मैले अघि भनिहालेँ, इजरायलीहरू चाहिँ प्रार्थना गर्नको निम्ति, आराधना गर्नको निम्ति जान्थ्यो, तर मन्दिरमा भएको कुराहरू चाहिँ भ्रष्ट हुँदै थियो। मन्दिर प्रार्थनाको घर हुनुपर्ने तर व्यापारिक केन्द्रमा परिणत भएको कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। र अर्को कुरा चाहिँ यहाँ हामीले के विचार गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ विशेष गरी प्रवासी यहुदीहरू विश्वमा छरिएर अथवा विभिन्न ठाउँमा छरिएर बसेका यहुदीहरू चाहिँ निस्तार चाड मनाउनको निम्ति चाहिँ यरूशलेममा आउने गर्दथ्यो। अनि यो समयमा चाहिँ यरूशलेममा अब उनीहरू प्रवासी यहुदीहरू आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर अब हामीले मन्दिरमा व्यापारको कुराहरू देख्छौँ र विशेष गरी के गर्दैछ भन्दै गर्दाखेरि अब यो जति पनि प्रवासी यहुदीहरू आउँदैछ उनीहरूले बलिहरू किन्नु पर्यो होइन, चढाउनको निम्ति। अनि त्यो कुराको लागि चाहिँ के गर्दै थियो, यहाँनिर पैसा साट्ने कुराहरू चाहिँ भइरहेको थियो, किनकि विदेशी मुद्रा ल्याइसकेपछि त्यहीँको पैसा चाहियो नि त होइन। यहाँनिर अब नेपाल घुम्न आएको विदेशीहरूले पनि, जति पनि विदेशीहरू छ उनीहरूले पैसा साटेर चाहिँ नेपाली पैसा चलाउनु पर्छ होइन, डलर साट्छ होला, विभिन्न पैसाहरू मुद्राहरू चाहिँ साट्छ होला। त्यसै गरी यहाँनिर प्रवासी यहुदीहरू जब यरूशलेममा आउँथ्यो उनीहरूले पैसा साट्नु पर्दथ्यो र त्यहाँ पनि के भएको देख्छौँ भन्दै गर्दाखेरि त्यहाँ पनि व्यापार भएको देख्छौँ। त्यहाँनिर पनि अब एकदमै धेरै नाफा लिएर पैसा साट्ने कुराहरू देख्छौँ। अब यो कुरा चाहिँ अब प्रवासी यहुदीलाई पनि अलिक गाह्रो भइरहेको थियो होइन, अब त्यहाँनिर निस्तार चाड मनाउँदै आउँदाखेरि। र त्यसै रूपमा चाहिँ अब विशेष गरी त्यहीँको लोकल यहुदीहरूलाई पनि गाह्रो भइरहेको थियो। किन भन्दै गर्दाखेरि अब कतिले त अब विशेष गरी गरिबहरूले चाहिँ यदि थुमा किन्न सकेन भने चाहिँ परेवा अथवा ढुकुर किनेर चाहिँ उनीहरूले के गर्थ्यो, बलिदान गर्थ्यो। यहाँनिर अब किन्न सक्नेको लागि त छ, पैसा जति भए पनि खर्च गर्न सक्छ, तर अब किन्न नसक्नेको निम्ति चाहिँ अझै त्यो कुराले गाह्रो बनाइरहेको कुरा पनि हामी यहाँनिर देख्न सक्छौँ। अब यहाँनिर उनीहरू प्रवासी यहुदीहरू पनि आराधना गर्न, बलि चढाउन उनीहरू आउँथ्यो, उनीहरूले पैसा सार्नु पर्दथ्यो भन्ने कुराहरू पनि हामी यहाँनिर देख्छौँ। अब यहाँनिर तपाईँले हेर्नुभयो भने म तपाईँहरूको निम्ति पढ्न चाहन्छु, 12 देखि लिएर 13 पढ्न चाहन्छु है। त्यहाँ यसो लेखेको छ, येशू मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूको आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाइरहेका छौ भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। अब पहिलो कुरा तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा चाहिँ येशूले अपवित्र आराधनालाई चाहिँ अस्वीकार चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी पहिलो बुँदामा हामी त्यो कुराले हेर्न सक्छौँ। अनि उहाँले कसरी विरोध गर्नुभयो? मुखले मात्रै विरोध गर्नु भएन, कार्यद्वारा विरोध गर्नुभयो। उहाँले के गर्नुभयो त? एकदमै क्रोधमा उहाँले त्यो जोस, क्रोधमा जोसले भरेर चाहिँ के गर्नुभयो त? टेबलहरू चाहिँ उहाँले हटाइदिनु भयो, उहाँले एकदमै फालिदिनु भयो। अब त्यो कुरालाई यसो हेर्दै गर्दाखेरि येशूको पनि यस्तो खालको चाहिँ उहाँले कार्य गर्नुभयो, देखाउनु भयो भन्ने कुरा चाहिँ कतिजनालाई चाहिँ अचम्म लाग्न सक्छ। तर यहाँनिर हामीले वास्तविक कारण हेऱ्यौँ भने चाहिँ येशू त्यहाँनिर रिसाउनुको कारण चाहिँ एकदमै के थियो त, उहाँ आफै नै परमेश्वरको पुत्र हुनुभएको कारणले गर्दाखेरि मन्दिरमा मानिसहरूले आराधना गर्न छोडेर अर्कै उद्देश्यतर्फ फर्किरहेको देखेर चाहिँ उहाँ रिसाउनु भएको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। अब यहाँनिर हेर्दै गर्दाखेरि हामीले यहाँनिर बुझ्दै गर्दाखेरि के बुझ्न आवश्यक छ भन्दै गर्दाखेरि आराधना चाहिँ हाम्रो हृदयबाट, तपाईँ र मेरो सफा हृदयबाट चाहिँ उहाँलाई आराधना गर्न आवश्यक छ। अब परमेश्वरलाई आराधना गर्ने कुरा चाहिँ विधि मात्रै भयो, त्यो चाहिँ एउटा औपचारिकता मात्रै भयो भने चाहिँ हामी साँचो आराधना गर्न सक्दैनौँ। साँचो आराधना चाहिँ हृदयबाट हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न आवश्यक छ। तपाईँ र मैले साँचो आराधना चाहिँ हृदयबाट हुन्छ भन्ने कुराहरू बुझ्न आवश्यक छ। एकचोटि सोच्नुहोस् त, मण्डलीमा परमेश्वर नै हुनुहुन्न भने आराधनाको केही अर्थ हुन्छ? यहाँनिर परमेश्वर हुनुहुन्न, तर तपाईँ र म चाहिँ एकदमै आराधना गरिरहेका छौँ, त्यसले केही अर्थ दिन्छ त? दिँदैन। हाम्रो आराधना कसलाई भन्दै गर्दाखेरि परमेश्वरलाई। यदि हामी यहाँनिर आराधना गरिरहेछौँ, गीत भजनहरू गाइरहेछौँ, वचनहरू सुनिरहेछौँ, तर परमेश्वर नै यो ठाउँमा हुनुहुन्न भने हामीले गरेको सबै कुराहरू व्यर्थै हो। यस कारणले गर्दाखेरि परमेश्वरको आराधना चाहिँ हृदयबाट हुन्छ। जहाँ उहाँ हुनुहुन्छ त्यहाँ चाहिँ हाम्रो आराधना चाहिँ अर्थ दिन्छ। यस कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ बाइबलले तपाईँ र मलाई भन्छ कि हामी चाहिँ परमेश्वरको मन्दिर हौ, होइन? त्यहाँनिर कोरिन्थीमा पनि त्यहाँनिर लेखिएको छ हामी चाहिँ परमेश्वरको मन्दिर हौ। यदि हाम्रो मन्दिर, हामी परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि यदि हामी हाम्रो हृदयमा परमेश्वर बास हुनुहुन्न भने, होइन, यो मन्दिरको चाहिँ कुनै पनि अर्थ हुँदैन। र आराधनाको कुरामा पनि तपाईँ र मैले यदि उहाँलाई ओठे भक्ति मात्रै गरिरहेका छौँ, हाम्रो कार्यहरू चाहिँ फरक छ तर ओठे भक्ति मात्रै छ भने त्यो आराधना चाहिँ असल आराधना, साँचो आराधना चाहिँ होइन। यस कारणले गर्दाखेरि तपाईँ र मेरो हृदय परमेश्वरले खोज्नुहुन्छ, त्यो चाहिँ सफा छ कि छैन, शुद्ध छ कि छैन। परमेश्वरले मन्दिरलाई सफा गर्नुभयो, किनकि त्यहाँनिर मानिसहरूले बिर्सिरहेको थियो मन्दिर चाहिँ आराधना गर्ने ठाउँ हो, यो चाहिँ परमेश्वरलाई उचाल्ने ठाउँ हो भन्ने कुरा चाहिँ बिर्सिरहेको थियो। अनि यदि तपाईँ र मेरो हृदय पनि फोहोर छ, तपाईँ र मेरो हृदयमा परमेश्वर हुनुहुन्न भने चाहिँ तपाईँ र मैले सोच्न आवश्यक छ, ठिक छ। दोस्रो कुरा चाहिँ साँचो मण्डली अथवा मन्दिर चाहिँ प्रार्थनाको घर चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ थाहा गर्न आवश्यक छ। हेर्नुहोस् त, यहाँनिर प्रार्थनाको घरहरू, प्रार्थनाको घर कहलाइनेछ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। अब यहाँनिर हामीले यो सन्दर्भलाई हेऱ्यौँ भने चाहिँ यो चाहिँ पुरानो करारबाट चाहिँ उद्धृत गरेको, जसमा चाहिँ तपाईँले यशैया 56 अध्यायको 7 पाउनुहुन्छ, त्यो पनि पढिदिनुहोस् त। येशूले यो कुरा कहाँबाट भन्नुभएको छ भन्दै गर्दाखेरि यो कुरा चाहिँ यशैयामा पनि लेखिएको छ। 56:7 पढिदिनुहोस् त।
म मेरो पवित्र पर्वतमा ल्याएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होमबलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर भनिनेछ।
हुन्छ। अनि यहाँ मेरो घर चाहिँ सबै जातिहरूको निम्ति प्रार्थनाको घर भनिनेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि अर्को कुरा डाकुहरूको अड्डा भन्ने कुरा पनि, यो पनि हामीले पुरानो करारमा पाउँछौँ। तपाईँले यर्मिया 7:11 हेर्नुहोस् त, त्यहाँनिर छ। उहाँले पुरानो करारबाट उद्धृत गर्दै भन्नुभयो कि तिमीहरूले मेरो घरलाई डाकुको अड्डा बनाएका छौ भन्ने कुराहरू चाहिँ भन्दै हुनुहुन्छ। जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ, जुन ठाउँ भवनमा परमेश्वरको उपस्थिति हुन्छ, त्यो ठाउँमा चाहिँ के भइरहेको छ भन्ने कुराको बारेमा पनि येशू ख्रीष्टले यहाँनिर चाहिँ पुरानो करारबाट चाहिँ यी कुराहरू चाहिँ भन्दै हुनुहुन्छ। अब यहाँनिर हामीले हेऱ्यौँ भने विशेष गरी एउटा कुरा बुझ्न आवश्यक छ। कहिलेकाहीँ धर्मको खोलमा, धर्मको खालमा चाहिँ पाप लुकेको हुन्छ। यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि धार्मिक ठाउँमा पनि पाप हुन्छ। कतिचोटि धर्मको कुराहरू मानिसहरूले गर्दै गर्दाखेरि पनि त्यहाँनिर पाप लुकेको हुन्छ, होइन? एउटा पिके भन्ने मुभी छ, हो पिके भन्ने मुभी छ, जसमा चाहिँ हिरोले आमिर खानले के भन्छ भन्दै गर्दाखेरि यी कुरामा चाहिँ रङ नम्बर लाउन सिकाउँदैछ, यो व्यक्तिहरूलाई यो धर्मको गुरुहरूले चाहिँ रङ नम्बर लाउन सिकाउँदैछ भनेर भण्डाफोर गरेको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। कहिलेकाहीँ हामी इसाईहरूको धार्मिक क्रियाकलापमा पनि के हुन्छ त, पाप लुकेको हुन्छ। धर्मको खोलभित्र हेर्दाखेरि चाहिँ सब ठिक छ जस्तो, तर भित्रभित्र नै त्यो एउटा भनौँ न व्यापारका कुराहरू, एकदमै मान्छे आफ्नो पद इज्जतको मात्रै कुराकानी गर्ने, अनि सङ्गति सङ्गति भन्दाखेरि पनि उचाल्ने ठाउँ, एकअर्कालाई उचाल्ने ठाउँ हुने, त्यो कुराहरू चाहिँ हुनसक्छ, होइन? कतिचोटि हामीले देख्छौँ धर्मको नाममा चाहिँ इसाई जगतमा पनि तेलहरू बेचेको, एकदमै आफ्नो कुराहरू मात्रै भनिरहेको, आफ्नो ब्रान्डलाई, आफ्नो संस्थालाई, आफ्नो विभिन्न कुराहरूलाई चाहिँ के गरिरहेको त मण्डलीभित्र चाहिँ ल्याइरहेको, व्यापार गरिरहेको। र परमेश्वर त्यो चाहनुहुन्न। आज धर्मको खोलमा त्यस्तो पाप गतिविधिहरू पनि लुकेको छ, जहाँनिर परमेश्वरलाई स्थान दिने भन्दै गर्दाखेरि पनि मानिसले के त मानिसलाई भर पार्ने बनाउने, होइन? मानिसले गरेको कुराहरूमा धेरै ध्यान दिन बनाउने, त्यस्तो कुराहरू पनि हामीले देख्छौँ। आज धेरै मोडर्न अहिले मण्डली, आधुनिक मण्डलीलाई विचार गर्यो भने कति मण्डलीहरू त्यसरी परिणत हुँदैछ। यो चाहिँ अब युरोपमा चाहिँ कति मण्डलीहरूमा देखा परिसकेको छ। मण्डली खाली हुनुको कारण हामी त्यहाँनिर देख्छौँ, त्यहाँनिर के भइरहेको छ त व्यापारको कुराहरू बढी भइरहेको छ। मण्डली चाहिँ बिजनेसको कुराहरूमा परिणत भइरहेको छ। कति मण्डलीहरू खाली भएको छ, त्यो मण्डलीहरू चाहिँ अहिले रेस्टुरेन्ट, विभिन्न होटेलको लागि चाहिँ प्रयोग भइरहेछ। किनकि मण्डलीमा उद्देश्य चाहिँ के हो भयो भन्दै गर्दाखेरि चाहिँ फाइदा कमाउनु, नाफा कमाउनु भयो। आज कतिपय मण्डली चाहिँ त्यसरी परिणत भइरहेको छ। यस कारणले गर्दाखेरि मण्डलीमा यदि पारिवारिक वातावरण भएन भन्ने चाहिँ मण्डली यस्तै हुन्छ। आफ्नो फाइदाको निम्ति मानिसहरू आउँछन् र जान्छन्, होइन? कि नाम मात्रै हो, एउटा बिजनेस, येशूको नाममा बिजनेस गर्ने कुराहरू पनि थुप्रै, त्यो खालको जोखिम अबको मण्डलीलाई झन् तीव्र छ। किनकि अहिले चाहिँ मिडियाको जमाना छ, सबैलाई अब फेमस हुनुपर्छ, सबैलाई पद इज्जत सबै कुराहरू चाहिन्छ। अब यो सामाजिक सञ्जालको जमानामा अहिले मण्डलीहरूको निम्ति ठुलो एउटा चुनौती चाहिँ के हो भन्दै गर्दाखेरि कसरी हामी मण्डलीलाई चाहिँ शुद्ध राख्ने, कसरी हाम्रो उद्देश्यहरूलाई शुद्ध राख्ने, कसरी हामी परमेश्वरलाई महिमा गर्ने ठाउँ बन्ने, न कि खालि यहाँनिर चाहिँ होइन आफ्नो नामलाई मात्रै, आफू म भन्ने कुरालाई मात्रै उठाउने होइन। आज मण्डलीहरू यदि त्यो उद्देश्यमा छ भने नेपालको मण्डलीहरूको निम्ति हामीले प्रार्थना गर्न आवश्यक छ। मण्डली चाहिँ एउटा ब्रान्डको रूपमा खडा भइरहेको छ भने त्यो चाहिँ हामीले विचार गर्नुपर्छ, किनकि मण्डली चाहिँ परमेश्वरको हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा गर्न आवश्यक छ। अनि यहाँनिर हामीले त्यो कुराहरू देख्छौँ। अनि यतिसम्म अब यो मोडर्न मण्डलीहरू अथवा यो आधुनिक मण्डलीको विश्वासीहरू भइसक्यो कि मण्डली जान त्यति आवश्यकता ठान्दैन, होइन? मण्डली किन गइरहनु पर्यो र परमेश्वरले मलाई बुझ्नुहुन्छ भन्ने खालको विचारधाराहरू पनि मानिसमा आइसक्यो। अहिले आधुनिक समयमा पहिला जति मानिसहरू मण्डली जाने कुरामा, सङ्गति भन्ने कुराहरूमा दिमाग के भन्छ सबै हृदय सबै कुरा लगाउँथ्यो। अहिले मान्छेहरू चर्च मण्डली भन्ने कुराहरूमा, सङ्गति भन्ने कुरामा जान खोज्दैन। यति फराकिलो भइसक्यो कि परमेश्वरले मलाई देख्नुहुन्छ, बुझ्नुहुन्छ भनेर परमेश्वरलाई दिनुपर्ने महिमाबाट चाहिँ चुकिरहेको छ, होइन? यतिसम्म अहिले आधुनिक मानिसहरू, युरोपको मान्छेहरू फराकिलो विचार, सिद्धान्त, ईश्वर शास्त्र बोकिसक्यो कि उनीहरूको फराकिलो सोच भएको कारणले गर्दाखेरि शैतान पनि सजिलै छिर्न सक्यो, होइन? फराकिलो सोचमा त शैतान छिट्टै पस्न सक्यो नि। हेर्नुहोस् त, त्यो खालको कुराहरू भइरहेको छ। आज हामीले वास्तविकतामा हेऱ्यो भने धेरैजना मण्डली जान्छन्, होइन, तर विधिगत रूपमा जान्छन्, परमेश्वरलाई भेट्न चाहिँ जाँदैन भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। यस कारणले गर्दाखेरि मण्डली परमेश्वरको मन्दिर हामी हो, तर यसरी फेरि हामी सामुदायिक रूपमा पनि हामी भेला भएर परमेश्वरलाई आराधना दिन्छौँ, त्यसको पनि उद्देश्य छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले यदि त्यो उद्देश्यलाई थाहा गरिरहेका छैनौँ, हामीले परमेश्वरलाई भेट्न, हामी परमेश्वरको महिमा गर्नको निम्ति हामी चुकिरहेका छौँ भने हामीले यो कुरालाई पनि विचार गर्नुपर्छ। परमेश्वर यहाँ मैले भन्न खोजेको चाहिँ यो मण्डलीमा मात्र हुने होइन, हामीसँग पनि हुनुहुन्छ, तर तपाईँ र मैले चाहिँ मण्डलीको उद्देश्यलाई चाहिँ थाहा गर्न आवश्यक छ। अर्को तेस्रो कुरा चाहिँ उहाँले मन्दिर सफा गरिसकेपछि चाहिँ पुनर्स्थापन पनि गर्नुहुन्छ, अनि उहाँले मन भाँचिएकाहरूलाई, मन भाँचिएको जीवनलाई निको पार्नुहुन्छ भन्ने कुरा हामी 14 पदमा हामी त्यहाँनिर थाहा गर्छौँ। हेर्नुहोस् त, यहाँनिर यसरी लेखेको छ, अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँका आए र उहाँले तिनीहरूलाई चाहिँ के गर्नुभयो त, निको पार्नुभयो भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। परमेश्वरले मन्दिरलाई शुद्ध गर्नुभयो, त्यसपछि चाहिँ के भयो, लङ्गडाहरू अनि को को आए, अन्धाहरू चाहिँ उनीहरू चाहिँ आए र उनीहरूले चाहिँ चङ्गाई पाए भन्ने कुरा चाहिँ यहाँनिर देख्छौँ। जब पाप हट्छ परमेश्वरले त्यहाँनिर चाहिँ काम गर्नुहुन्छ। परमेश्वरले जब शुद्ध गराउनु भयो मण्डलीलाई, के भन्छ मन्दिरलाई, तब त्यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो त, उहाँको कार्य देखाउनु भयो भन्ने कुरा हामी यहाँनिर देख्छौँ। अब यहाँनिर अन्धा लङ्गडा जो शारीरिक रूपमा कमजोर व्यक्ति थिए, उनीहरू वास्तवमा हेऱ्यो भने, सुन्नुहोस् है त, उनीहरू वास्तवमा हेऱ्यो भने मन्दिरको वेदीको नजिक आएर सेवा गर्न चाहिँ उनीहरूलाई अनुमति थिएन। यो चाहिँ हामीले लेवीको पुस्तकमा पाउँछ 21 अध्यायमा। लङ्गडा अन्धाहरू चाहिँ उनीहरू परमेश्वरको मन्दिरको नजिक आउन पाउँदैन, वेदीको सेवामा चाहिँ उनीहरू आउन चाहिँ उनीहरूलाई अनुमति थिएन, उनीहरू चाहिँ अलिक टाढै बस्नु पर्थ्यो। अब यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले ती अन्धाहरूलाई, त्यो लङ्गडोहरूलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्थ्यो त? होइन, घृणा गर्नु हुँदैन थियो। तर उहाँले एउटा कुरालाई यो कुरा देखाउन चाहनुहुन्थ्यो कि त्यहाँनिर परमेश्वरको पवित्रतालाई, पूर्णतालाई भन्ने कुरा चाहिँ यो पुजारीपनको कुरामा होइन, तपाईँले पुरानो करार हेर्नुभयो भने तब त्यहाँनिर बुझ्नुहुन्छ, नत्र भए यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अब लेवीको पुस्तकमै रहेछ यो खालको नियमहरू, उनीहरूलाई चाहिँ परमेश्वरको मन्दिरमा चाहिँ आउन दिन नदिने, नजिक वेदीमा चाहिँ आउन नदिने भन्ने कुरा चाहिँ रहेछ, परमेश्वर त घृणा गर्नु हुँदो रहेछ भन्ने कुरा हामीले गलत बुझी पठाउँछौँ। तर यहाँनिर हामीले हेऱ्यौँ भने पुजारीपनको कुरामा अझै परमेश्वर चाहिँ हाम्रो पवित्र हुनुहुन्छ है, परमेश्वरको कार्यहरूमा चाहिँ उहाँले एकदमै निष्कोट चाहनुहुन्छ है भन्ने कुरा चाहिँ यहाँनिर हामीले बुझ्न आवश्यकता छ। तर यहाँनिर अब यही धार्मिक गुरुहरूले के गरिदियो भन्दै गर्दाखेरि त्यो खालको नियमलाई चाहिँ गलत तरिकाले के गरिदियो त, झन् बढाइदियो। ठिक छ। अब यहाँनिर के हुँदैछ भन्दै गर्दाखेरि यो शास्त्री र फरिसीहरूले चाहिँ के गर्दैछ भन्दै गर्दाखेरि यो खालको नियमलाई चाहिँ गलत बाटोतिर लाँदैछ। उनीहरूले के गर्दैछ भन्दै गर्दाखेरि अब मन्दिरको के भन्छ आँगनमा नुहाउनेको उनीहरूलाई बाहिरै होइन, खास नियममा चाहिँ उनीहरूलाई बाहिरै राख्ने खालको नियम होइन। तर अब यो शास्त्री र फरिसीले के गर्दै भन्दाखेरि अन्धा लङ्गडो जो चाहिँ शारीरिक रूपमा दुर्बलता छ त्यो व्यक्तिहरूलाई चाहिँ अब मन्दिरभित्रै छिर्न नहुने खालको नियम चाहिँ बनाइदियो। हेर्नुहोस् त, उनीहरूलाई अब परमेश्वरबाट नै टाढा हुने खालको नियम चाहिँ बनाइदियो, मन्दिरबाट नै ब्यान गराइदियो, निष्कासन गराइदियो। वास्तविक रूपमा चाहिँ हामीले लेवीमा हेऱ्यौँ भने त्यो खालको नियम चाहिँ थिएन होइन। वास्तविक रूपमा उनीहरू के भन्छ परमेश्वरको वेदी पवित्रताको प्रतीक हो भन्ने कुरा, पूर्णताको प्रतीक हो भन्ने कुरा त्यहाँनिर लेवीमा हामी पुजारीपनमा पाउँछौँ होइन। त्यही कारणले गर्दाखेरि उनीहरू चाहिँ अलिकति मन्दिरमा त आउन पाउने, तर टाढै चाहिँ होइन, के भन्छ, मन्दिरबाट बाहिरै होइन, वञ्चित चाहिँ होइन। तर यहाँनिर यो शास्त्री फरिसीले चाहिँ यो नियमलाई चाहिँ उल्टाएर चाहिँ के गरिदियो भन्दा गर्दाखेरि उनीहरू बाहिरै बस्छ, आउन पाउँदैन भन्ने खालको कुराहरू चाहिँ देख्छौँ। तर अब जब प्रभुले येशू ख्रीष्टले मन्दिरलाई शुद्ध गर्नुभयो, तब यो लङ्गडाहरू अन्धाहरू के भयो त, बढी खुसी भयो होइन, एकदमै खुसी भएर उनीहरू आए। त्यहाँनिर उनीहरूलाई चाहिँ के गरेको त, बाहिरै राखेको थियो, भित्र आउन दिएको थिएन। तर उनीहरू भित्र आउन पाए र उनीहरू चङ्गाई पनि भए, प्रभुले उनीहरूलाई छुनु पनि भयो र त्यो व्यक्तिहरू चाहिँ निको भएको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। उनीहरूले चङ्गाई पाएको कुरा देख्छौँ। हेर्नुहोस् त, यी कुराहरू चाहिँ हामी यहाँनिर देख्छौँ। कहिलेकाहीँ हेर्नुहोस् त, धर्मले मानिसलाई बाहिर निकाल्दो रहेछ, तर येशूले चाहिँ के गर्नुहुन्छ, भित्र ल्याउनुहुन्छ। कतिचोटि धर्मको कुराले चाहिँ मानिसलाई परमेश्वरसँग नजिक आउनबाट वञ्चित गराउन सक्छ, योग्य छैन भन्न सक्छ। तर परमेश्वरको नजरमा चाहिँ फेरि सबैजना के छ, उहाँको नजरमा अनुग्रह सबैको लागि छ। अब यहाँनिर कतिचोटि यी कुराहरू पनि हामी देख्छौँ, कतिचोटि धर्मले मानिसलाई बाहिर निकाल्ने कुराहरू पनि गर्दो रहेछ। येशूले निको पार्नुभयो, त्यहाँनिर आश्चर्य कर्म भयो भन्ने कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। परमेश्वरले शुद्धिकरण पछि चाहिँ के गर्नुभयो त, पुनर्स्थापन गर्नुभयो। उहाँले के गर्नुभयो त, निर्माण गर्नुभयो भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। पक्कै पनि तपाईँको घरमा झ्याल छ, सोच्नुहोस्, तर धुलो छ, एकदमै धुलोले भरेको छ। विशेष गरी रोडको घरमा, रोडमा घर हुने ठाउँमा चाहिँ के हुन्छ, प्रायः धेरै धुलोहरू लाग्छ नि, अनि गाडीहरू कुदिरहेको छ, अनि घरको झ्यालमा चाहिँ धुलो हुन्छ, त्यहाँनिर चाहिँ सफा गरिरहनुपर्छ। उदाहरणको रूपमा तपाईँहरू मेरो घरमा चाहिँ, घरको झ्यालमा चाहिँ धुलै धुलो छ भने घामको प्रकाश आउन सक्छ भित्र? सक्दैन नि। त्यसै गरी चाहिँ तपाईँ र मैले यदि त्यो घरको झ्यालकोमा भएको धुलोहरूलाई हामीले एकदमै सफा गर्यो भने चाहिँ फेरि प्रकाश, घामको प्रकाश चाहिँ आउँछ। अनि यहाँनिर पनि त्यही भएको छ। परमेश्वरले त्यहाँको धुलोलाई, त्यहाँको भ्रष्ट कुराहरूलाई हटाउनु भयो र त्यहाँनिर चाहिँ परमेश्वरको ज्योति चम्केको कुरा चाहिँ हामी त्यहाँनिर देख्दछौँ। येशूले निको पार्नुभयो अनि त्यहाँनिर आश्चर्य काम भयो भन्ने कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। चौथो कुरा चाहिँ साँचो आराधना चाहिँ बालकको जस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर बुझ्न आवश्यक छ। ठिक छ, साँचो आराधना चाहिँ बालकको जस्तो हुन्छ। यहाँनिर हेर्नुहोस् त, 15 र 16 के लेखेको छ, एकजनाले पढिदिनुहोस् त, 15 र 16।
प्रार्थना गर्नेहरूका पश्चिमको कामदेखि र बेसारदेखिहरूले मन्दिरमा दाऊदको पुत्रलाई होसन्ना भन्दै चिच्याएको सुने, तब तिनीहरू क्रोधित भए।
हेर्नुहोस् त, यहाँनिर बाल बालिकाहरूले, केटाकेटीहरूले चाहिँ के भने भन्दै गर्दाखेरि चाहिँ दाउदको पुत्रलाई होसना भन्दै उनीहरू चाहिँ एकदमै चिच्याए, एकदमै परमेश्वरलाई धन्यवाद दिए। तर शास्त्री र फरिसीहरूलाई त्यो कुरा मन परेन, एकदमै उनीहरू चाहिँ रिसाए। हेर्नुहोस् त, एकतर्फ एकदमै खुसी हुँदै त्यहाँनिर परमेश्वरलाई आराधना गरिरहेछ, अर्कोतर्फ यो शास्त्री र फरिसीहरू, व्यवस्थाका नियमका पण्डितहरू चाहिँ के गरिरहेछ त, यहाँनिर रिसाइरहेका छन्। अब यहाँनिर हामीले हेऱ्यौँ भने यो शास्त्री र फरिसी जसले चाहिँ एकदमै भनौँ न व्यवस्थाका कुराहरू पढेको थियो, भविष्यवाणीका कुराहरू पढेको थियो, त्यो व्यक्तिहरू चाहिँ रिसाइरहेको छ होइन। उनीहरूमा त झन् बढी त्यो एउटा आदर गर्नुपर्ने कुरा हुनुपर्ने नि होइन, तर उनीहरूले चाहिँ अलिकति अपरिपक्व व्यवहार देखाइरहेको छ। उनीहरू धर्मको गुरु भए तापनि उनीहरू चाहिँ कता कता येशूको कार्यलाई देखेर चाहिँ एकदमै जेलस भइरहेको छ, ईर्ष्या गरिरहेको छ र खुसी भएको छैन। खास यो व्यक्तिहरूलाई त झन् थाहा हुनुपर्ने हो, परमेश्वरको महिमा गर्नुपर्ने हो। ओहो, राम्रो कुरा हुँदैछ, हो मण्डलीको उद्देश्य चाहिँ के भन्छ, मन्दिरको उद्देश्य चाहिँ यही हो, आराधना गर्ने ठाउँ हो, शुद्धिकरण भइरहेको छ भनेर खुसी हुनुपर्ने ठाउँमा झन् अब उनीहरूको व्यापार नष्ट भयो, ला अब हाम्रो बिजनेस चाहिँ के भयो त, डामाडोल भयो। यो येशू भन्ने मान्छेले हाम्रो व्यापारलाई चाहिँ के गर्यो त, डामाडोल बनायो भनेर उनीहरू चाहिँ रिसाइरहेछ। के त्यो आराधना केन्द्र थियो कि व्यापारको केन्द्र थियो, होइन? उनीहरूले परमेश्वरलाई आराधना गरिरहेको छैन, उनीहरू रिसाइरहेको छ। तर त्यहाँ नै हामीले हेऱ्यौँ भने यो बच्चाहरूले चाहिँ के गरिरहेको छ त? परमेश्वरलाई धन्यवाद दिइरहेको छ। दाउदको पुत्र होसना भनेर भनिएको छ। होसानाको अर्थ हेऱ्यौँ भने चाहिँ हामीले हिब्रूमा परमेश्वर मलाई बचाउनुहोस् भन्ने हुन्छ। होसनाको अर्थले चाहिँ तपाईँ मलाई चाहिन्छ, मलाई बचाउनुहोस्, मलाई उद्धार गर्नुहोस्, मलाई मुक्ति दिनुहोस् भन्ने चाहिँ हुन्छ। यहाँनिर यी बालकहरूले चाहिँ परमेश्वरलाई होसना भनेर चाहिँ उचालिरहेको कुरा चाहिँ, प्रशंसा गरेको कुरा चाहिँ हामी यहाँ देख्छौँ। शास्त्री फरिसीहरूले इन्कार गरे, तर यो बालबालिकाहरूले चाहिँ स्वीकार गरे। हेर्नुहोस् त, कतिचोटि एउटा व्यक्तिलाई ज्ञानले, पदले, इज्जतले कतिचोटि नम्र बनाउने कुरा भन्दा पनि कतिचोटि एउटा व्यक्तिलाई चाहिँ घमण्डमा पनि पुर्याउन सक्दो रहेछ, अन्धो पनि बनाउन सक्दो रहेछ भन्ने कुरा पनि हामीले यहाँबाट निकाल्न सक्छौँ। एउटा व्यक्तिमा डक्टर डिग्री हुनु, एउटा व्यक्तिमा चाहिँ विभिन्न खालको पद इज्जत हुनु, ज्ञान हुनु नै कतिचोटि त्यो कुराहरूले पनि परमेश्वरलाई चाहिँ आराधना गर्नबाट व्यक्तिहरू चाहिँ वञ्चित हुन सक्दो रहेछ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, जो बच्चाहरूलाई ज्ञान थिएन तर त्यो बच्चाहरूले के गरे त? परमेश्वरलाई चाहिँ, येशू ख्रीष्टलाई चाहिँ स्वीकारे र येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर के गरे त? आराधना गरेको कुरा चाहिँ हामी त्यहाँनिर देख्छौँ। अब दाउदको पुत्र भनेर उनीहरूले भनिरहेको छ, त्यो भनेको चाहिँ के हो भन्दै गर्दाखेरि मसीह भनेर पनि उनीहरूले देख्दैछ, होइन? मसीह चाहिँ दाउदको घरानाबाट आउँछ भन्ने कुराहरूलाई पनि उनीहरूले हेर्दैछ। र त्यहाँनिर हामीले अझै गहिरो तरिकाले बाइबल अध्ययन गर्यौँ भने अन्धोलाई अथवा यो लङ्गडालाई हिँड्न कसले बनाउन सक्छ भन्दै गर्दाखेरि पुरानो करारले पनि के इसारा गर्छ भन्दाखेरि मसीहले गर्छ। त्यो कुरा चाहिँ मसीहले नै के गर्छ त? अन्धोलाई निको पार्न सक्छ। यो शक्ति चाहिँ मसीहमा हुन्छ। हेर्नुहोस् त, उनीहरूले बुझे यो चाहिँ मसीह हो, यो अन्धोलाई निको पार्ने चाहिँ मसीहले गरेको, अरूले गर्न सक्दैन। तर त्यही व्यवस्थाका ज्ञान भएका, धर्मशास्त्रको ज्ञान भएका व्यक्तिहरूले चाहिँ त्यो कुरालाई बुझेनन्, येशू ख्रीष्टलाई चिनेनन् कि यो व्यक्ति जसले अन्धोलाई निको पारिरहेको छ, लङ्गडोलाई चाहिँ निको पारिरहेको छ, यो व्यक्ति चाहिँ मसीह हुन सक्छ भन्ने कुरा चाहिँ उनीहरूले के गरेन त? अटकल गरेनन्। यहाँनिर हामीले देख्दैछौँ। तपाईँले भजन सङ्ग्रह 8:2 एकचोटि हेर्नुहोस् त, के लेखेको छ यहाँनिर। लेखेको छ, तपाईँको शत्रुहरूलाई, प्रतिपक्षीहरूलाई चुप गराउनको निम्ति उहाँले शिशु र दुधे बालकहरूको ओठबाट चाहिँ प्रशंसा निकाल्नु भएको छ। हेर्नुहोस् त, कति असल कुरा यहाँनिर हामीले देख्न पाएका छौँ। शास्त्री र फरिसीहरूले येशूलाई मसीहको रूपमा चिन्न इन्कार गरे भन्ने कुराहरू यहाँनिर देख्छौँ। अब हेर्नुहोस्, अर्को कुरा के पनि हो भन्दै गर्दाखेरि यहुदीहरूको संस्कृतिमा बच्चाहरूको कुरा त्यति भ्यालिड हुँदैन थियो, त्यति सत्यताको रूपमा ग्रहण गरिँदैन थियो, बच्चाहरूलाई त्यति राम्ररी गन्दै गन्दैन थियो, होइन? जस्तै गर्दाखेरि चाहिँ अब बच्चाहरूले भनेको कुरा कसले पत्याउँछ र भन्ने कुराहरू पनि त्यहाँनिर एक प्रकारले यो बच्चाहरू के भन्दैछ, यो केटाकेटीहरू किन हल्ला गर्दैछ भन्ने कुरा पनि त्यहाँनिर शास्त्री फरिसीलाई के भयो, यिनीहरूको कुरा कसले पत्याउँछ र भन्ने कुराहरू पनि हामी त्यो खालको मनसाय पनि हामीले विचार गर्न सक्छौँ। यहाँनिर यसो ज्ञानी व्यक्तिलाई अथवा हृदयलाई भन्दा पदलाई भन्दाखेरि पनि नम्र हृदयलाई चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ। यी बच्चाहरू जसले चाहिँ के गर्छ त भन्दै गर्दाखेरि सजिलै स्वीकार गर्न सक्छ, यी बच्चाहरूलाई प्रभुले चाहिँ प्रयोग गरेको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। र हामीले यहाँनिर तल हेऱ्यौँ भने उहाँले यी कुराहरू भनिसकिसकेपछि चाहिँ उहाँले के गर्नु भएको छ भन्दै गर्दाखेरि त्यो ठाउँलाई छोडेर चाहिँ उहाँ बेथानियामा गई त्यहाँ बास बस्नुभएको कुरा चाहिँ हामी यहाँनिर देख्छौँ। म तपाईँहरूलाई आजको वचनबाट यो उत्साह दिन चाहन्छु कि तपाईँ र मेरो हृदय चाहिँ सफा छ कि छैन? पहिलो प्रश्न चाहिँ हो, ठिक छ? तपाईँ र म मण्डली आउनुको उद्देश्यलाई बुझिरहेका छौँ कि हामी त्यही मण्डलीमा आउँदै गर्दाखेरि पनि हामीले हाम्रो विद्रोही स्वभावलाई लिएर आइरहेका छौँ कि अथवा होइन परमेश्वरलाई प्रशंसा गर्नुपर्छ भन्ने स्वभाव लिएर आइरहेका छौँ कि एकताको स्वभाव लिएर आएका छौँ कि अथवा मण्डली आउँदाखेरि चाहिँ हामीले येशूलाई अथवा परमेश्वरलाई केन्द्र नबनाएर चाहिँ मानिसहरूलाई केन्द्र बनाउँदैछौँ कि भन्ने विचार गर्न आवश्यक छ। हामीले विचार गर्न आवश्यक छ, किनकि उहाँको वचनमा लेखेको छ, किनकि मेरो घर प्रार्थनाको घर भनिनेछ। त्यस कारणले गर्दाखेरि तपाईँ र म भित्र नै फोहोर छ भने परमेश्वर त्यहाँ बास गर्नुहुन्न, त्यहाँनिर शुद्धिकरणको आवश्यक छ।
जब त्यहाँनिर शुद्धिकरण भयो, त्यहाँनिर परमेश्वरले के गर्नुभयो त? आश्चर्य कर्म गर्नुभयो। परमेश्वरले पुनर्स्थापन गर्नुभयो। परमेश्वरले भाँचिएका हृदय तोडिएका व्यक्तिहरूलाई के गर्नुभयो त? बोलाउनु भयो, जहाँनिर धर्मले मानिसलाई चाहिँ बाहिर निकालिरहेको थियो, अन्धोलाई बाहिर निकालिरहेको थियो, लङ्गडोलाई बाहिर निकालिरहेको थियो। तर यहाँनिर हामी परमेश्वरको वचनबाट आज हामी कस्तो खालको व्यक्ति भइरहेका छौँ होइन, त्यो कुरा पनि हामीलाई परमेश्वरको वचनले आज भन्दछ। र पक्कै पनि साँचो आराधना चाहिँ हामी जब हाम्रो सफा हृदयमा, हामी शुद्धतामा हामी गर्दछौँ, त्यहाँनिर चाहिँ साँचो आराधना हुन्छ। र परमेश्वर पक्कै पनि उहाँ तपाईँ र मेरो फोहोर कुरामा उहाँ आनन्दित रमाउनुहुन्न, तर तपाईँ र मेरो हृदय चाहिँ सफा भएर उहाँलाई गर्ने आराधनामा चाहिँ उहाँ रमाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ आजको वचनबाट। के आज हामी परमेश्वरलाई मनपर्ने भाँडो भइरहेका छौँ? के आज हामीले मण्डलीको उद्देश्य, मन्दिरको उद्देश्यलाई बुझिरहेका छौँ? मण्डली होइन, मन्दिर त एक त तपाईँ र म, अर्को चाहिँ यसरी हामी सामुदायिक रूपमा यसरी भेट्ने कुराहरूलाई पनि हामीले महत्त्व दिइरहेका छौँ त भन्ने कुराहरू। यदि हामी साँच्चै यसरी गर्व गर्छौँ ती शास्त्री र फरिसीले जस्तो, मलाई सबै थाहा छ, म पुरानो विश्वासी हो, मलाई सबै थाहा छ भनेर भन्यो भने उहाँले के गर्नुहुन्छ त? शिशु र दुधे बालकहरूबाट पनि उहाँले के गर्नुहुन्छ? आराधना निकाल्न सक्नुहुन्छ। उनीहरूबाट प्योर आराधना, शुद्ध आराधना निकाल्न सक्नुहुन्छ। भलै हामीले धेरै शब्दहरू जानेका होलाौँ आराधना गर्नुको निम्ति, तर परमेश्वरले ती अबोध होइन बाल बालिकाहरूलाई पनि चलाउनुहुन्छ उहाँको महिमाको निम्ति। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले यसरी गर्व गर्न आवश्यक छैन। परमेश्वरलाई म बिना त अरू को चाहिएर होला होइन, म नै हो राम्रो गर्न सक्ने भन्ने कुरा चाहिँ कतिचोटि तपाईँ र मेरो घमण्ड हुन सक्छ। परमेश्वरलाई चाहिँ हामीले इन्कार गर्ने कुराहरू चाहिँ हुन सक्छ। यस कारणले गर्दाखेरि आउनुहोस्, यो वचनको लागि हामी परमेश्वरलाई धन्यवाद दिँदै हामी छोटो वचनलाई मनन गर्छौँ अनि हामी प्रार्थना पनि गर्छौँ। आउनुहोस्।